Again, welcome to my YouTube channel. नमस्ते टु एभ्री वान। लास्ट भिडियोमा मैले क्वेसन नम्बर 1 टु 5 गरेको थिएँ र आज म रिमेनिङ 6 टु 11 गर्छु। क्वेसन नम्बर 6बाट हेरौँ। By what factor velocity of sound increases in a stressed string when the tension in it increases by 9 times? Okay, अब हेर्नु, यो velocity of sound in a stressed स्ट्रिङको formula के रहेछ त? यो 6 नम्बरको क्वेसन हो। यो V is equal to T upon mu square root. अब टी भनेको टेन्सन हो, म्यु भनेको mass per unit length of the string. Okay, अब हेर्नु, अब टेन्सनलाई यहाँ के, अब स्ट्रिङ चाहिँ अब सेम भएपछि यो म्युको भ्यालु सेम भइहाल्छ। अब टेन्सन यहाँ इन्क्रिज गरेको छ बाई 9 टाइम्स। अब टेन्सन 9 टाइम्सले इन्क्रिज हुने बित्तिकै भेलोसिटी चाहिँ 3 टाइम्सले इन्क्रिज गर्छ। ओके, अब so that this C number choice is correct. Yes, C number choice is correct. अब क्वेसन नम्बर 7 हेर्नुहोस्। What is the angle between reflected and refracted beam for completely plane polarized light? Okay, अब हेर्नु, रिफ्लेक्सन पनि चाहिँ यो लाइटलाई पोलराइज गर्ने एउटा मेथड हो र ब्रेस्टर्स लमा हामीलाई थाहा छ, when light is completely polarized, when reflected light is completely polarized, then angle between the reflected ray and refracted ray is 90 degree. Yes, they are perpendicular to each other. भनेपछि हाम्रो चाहिँ कुन चोइस करेक्ट छ त? यो D choice is correct. Yes, 90 degree. Yes, okay. अब क्वेसन नम्बर 8मा हेर्नुहोस्। Which one of the following pairs of thermocouples will produce maximum thermo EMF for a given temperature difference? Okay, अब टेम्परेचर डिफरेन्स चाहिँ ओके गिभेन छ। अब गिभेन टेम्परेचर डिफरेन्सको लागि कुन थर्मोकपलमा चाहिँ थर्मो इएमएफ चाहिँ म्याक्सिमम प्रड्युस गर्छ? अब थर्मो इलेक्ट्रिक सिरिजमा हामीलाई थाहा छ, जुन दुईटा एलिमेन्ट्स या मेटल्सको बिचको डिफरेन्स म्याक्सिमम छ भन्दाखेरि चाहिँ यो थर्मो इलेक्ट्रिक सिरिजमा चाहिँ एन्टिमोनी र बिस्मथको चाहिँ त्यो ग्याप चाहिँ सबभन्दा बढी हुन्छ। त्यसकारण यो क्वेसन नम्बर, यो अप्सन नम्बर डी जुन छ, this is correct. Yes, भनेपछि एन्टिमोनी बिस्मथ थर्मोकपलमा चाहिँ गिभेन टेम्परेचर डिफरेन्सको लागि चाहिँ थर्मो इएमएफ म्याक्सिमम हुन्छ। Okay, so number D is correct. अब नम्बर 9 हेरौँ। The south pole of a magnet is brought near a metallic ring as shown in figure. What will be the direction of induced current in the ring? अब हेर्नु, very that is the conceptual question. Yes, अब यसमा चाहिँ एउटा रिङ गिभेन छ। अब यहाँ एउटा बार म्याग्नेट लिएको छ, होइन? This bar magnet is move towards the ring. Okay, and that is this south pole is facing towards the that is the ring. Yes, अब साउथ पोललाई हामी चाहिँ रिङतिर लगिरहेको छौँ। अब we have to apply here Lenz law. Lenz लले के भन्छ त? ओके, अब यो साउथ पोललाई हामी चाहिँ यो रिङको नजिक लग्ने बित्तिकै लग्दाखेरि के हुन्छ भने यहाँ करेन्ट इन्ड्युस्ड हुन्छ due to change in magnetic flux. अब त्यो इन्ड्युस्ड करेन्टको डाइरेक्सन चाहिँ यस्तो हुन्छ कि यो म्याग्नेटलाई यसले के गर्छ त? अपोज गर्छ। यसलाई हामी नजिक लगिरहेको छौँ भने यहाँ चाहिँ यस्तो यो पोल चाहिँ फर्म हुनु पर्यो जसले यसलाई रिपेल गरोस्। भनेपछि साउथ पोल चाहिँ फर्म हुन्छ। ओके, यो साइडमा साउथ पोल फर्म हुनु पर्यो र साउथ पोल फर्म हुनलाई चाहिँ अब यहाँ चाहिँ हेर्नु चाहिँ करेन्टको डाइरेक्सन के हुन्छ, इन्ड्युस्ड करेन्टको डाइरेक्सन के हुन्छ त? अब यसको लागि चाहिँ हामी राइट ह्यान्ड थम्ब रुल फेरि युज गर्छौँ। ओके, अब right hand thumb rule use गर्दाखेरि अब यहाँ यतातिर साउथ हुनु पर्यो, यतातिर नर्थ हुनु पर्यो। ओके, भनेपछि फिल्डको डाइरेक्सन के हुन्छ त? North to that is the south. Okay, अब चाहिँ यता चाहिँ अब यहाँ चाहिँ करेन्टको डाइरेक्सन के भयो त? अब यसरी चाहिँ हेर्दाखेरि हामीले चाहिँ करेन्टको डाइरेक्सन हेर्दाखेरि त that clockwise हुनु पर्यो यहाँ, होइन? करेन्ट क्लकवाइज छ भने यतातिर साउथ पोल फर्म हुन्छ, यतातिर के हुन्छ त? नर्थ पोल फर्म हुन्छ। यस, ओके, भनेपछि कुन चोइस करेक्ट छ त? That is clockwise direction. Yes, clockwise, this one.
क्लकवाइज। ओके, यसरी चाहिँ यहाँ चाहिँ यसरी चाहिँ क्लकवाइज चाहिँ करेन्ट हुनु पर्यो। इन्ड्युस करेन्टको डाइरेक्सन चाहिँ यो चाहिँ रिङमा चाहिँ क्लकवाइज हुनु पर्यो। यो क्लकवाइज भएपछि के हुन्छ त? यतातिर चाहिँ साउथ पोल फर्म हुन्छ, जसले गर्दाखेरि यो म्याग्नेटलाई के गर्छ त? रिपेल गर्छ according to Lenz law. Yes, Lenz law पनि यहाँ भ्यालिड हुनु पर्यो। यस, र यो डाइरेक्सन हामी चाहिँ राइट ह्यान्ड थम्ब रुलबाट चाहिँ फाइन्ड आउट गर्यो। यस, अब क्वेसन नम्बर 10 हेर्नु। What happens to the susceptibility of a ferromagnetic substance if temperature is increased? अब टेम्परेचर बढ्ने बित्तिकै के हुन्छ भने यो फेरोम्याग्नेटिक सब्सटान्स डिसरप्ट हुन्छ। ओके, यसको चाहिँ जुन म्याग्नेटिक फिल्डभित्र जुन म्याग्नेटिक प्रोपर्टी जुन गेन गर्ने क्यापेसिटी छ नि, ससेप्टिबिलिटी, त्यो घट्छ। यस, डिक्रिजेज। ओके, जुन यो म्याग्नेटाइज हुन्छ, त्यो म्याग्नेटाइज हुने जुन यसको क्यापेसिटी छ, त्यो चाहिँ घट्छ। यस, भनेपछि डिक्रिजेज। यस, ससेप्टिबिलिटी डिक्रिजेज। ओके, अब नम्बर 11 मा आउनुहोस्। Which waves are most dangerous in an earthquake? Yes, okay, अब हेर्नु, यसमा रेले वेभ्स छ, Love waves, P waves, S waves. Love waves, that is the most dangerous. Yes, अब लभ वेभ्स चाहिँ कस्तो हुन्छ भने ड्युरिङ the earthquake, यस, यो लभ वेभ्स जुन छ नि, अर्थको सर्फेसमा चाहिँ यो चाहिँ जुन भाइब्रेसन प्रड्युस हुन्छ, त्यो चाहिँ होरिजेन्टली भाइब्रेसन प्रड्युस गराउँछ के। र यो होरिजेन्टल भाइब्रेसनले गर्दाखेरि डिस्ट्रक्सन एकदम म्याक्सिमम हुन्छ अर्थ सर्फेसमा। Okay, so this Love waves, that is the answer. Yes, this is the number B is correct choice. Yes, okay, यसरी हामी चाहिँ question number 6 to 11 solve गर्यौँ and I hope that this small video is beneficial to you. Yes, यसरी हामी एउटा सेट चाहिँ फोर्थ सेट हामी सकायौँ के। Okay, thank you very much.